भूकम्पले घरबार नै गुमाएका भूकम्प पीडितले सरकारले राहत र पुनर्निर्माणमा सहयोग गर्ला भनेर आँखा टलाएको पनि 8 महिना बितिसकेछ। राजनीतिक दलहरू पद लिप्साले गर्दा भूकम्प पीडितले पुसको मुटु काम्ने कठ्याङ्ग्रिँदो जाडोमा पनि खुल्ला आकाशमुनि रात काट्दाको पीडा सही नसक्नु छ।
कहाँ बसौँ, के गरौँ होइन, यस्तो बिजुली भइरहेको छ, दुःख पायो।
सास्ती त धेरै नै भएको छ। पालभित्र बस्नै नहुने, त्यो दुई दुईचोटि त्यो सिरक ओढेर पनि त्यति नै निमोनिया होला भन्ने डर।
पुनर्निर्माण प्राधिकरणको कार्यकारी अधिकृत र अन्य विषयलाई लिएर राजनैतिक दलहरूको विवाद र अलमलताले गर्दा लामो समय विधेयकले पूर्णता पाउन सकेन। तर ढिलै भए पनि संसदको बुधबारको बैठकले सत्तारूढ दल र विपक्षी काङ्ग्रेस सहितको समर्थनमा उक्त विधेयक सर्वसम्मतिले पारित गरेको छ। यसले अब पुनर्निर्माणको काम सुरु गर्ने आशा केही बढेर गएको छ। तर कार्यकारी अधिकृत छनौट गर्ने विषय भने राजनीतिक दलमा खैला मैला नमचाउला भन्न सकिँदैन। अहिले पनि आफ्नो स्वार्थ र अनुकूल व्यक्तिलाई कार्यकारी अधिकृत बनाउन वर्तमान सरकार लागेको विपक्षी दलको आरोप छँदैछ।
यो एउटा आफ्नो सरकारले आफ्नो सरकार आएपछि आफूलाई मनपर्ने, आफूलाई अनुकूल हुने खालको कार्यकारी अधिकृत नियुक्त गर्ने मनसायले, गलत दुराशयले, गलत मनसायले यो विधेयकलाई ढिलो गरिएको हो। यस्तो किसिमको चाहिँ गलत मनसाय अनुरूप काम नहोस् भन्ने हाम्रो चाहिँ सरकारलाई चाहिँ हामीले वार्निङ दिएको हो।
प्राधिकरणको कार्यकारी अधिकृतमा अघिल्लो सरकारले गरेको नियुक्तिलाई नै सामान्य मान्यता पाउनुपर्ने प्रमुख प्रतिपक्ष काङ्ग्रेसको अडानलाई सत्ता पक्षले स्वीकार नगरेपछि विधेयक पारित गर्न ढिलो भएको थियो। तर अब भने कार्यकारी अधिकृत कुनै पार्टी विशेषको भन्दा पनि योग्य र सक्षम व्यक्ति हुने सरकारको दाबी छ।
एक हप्ताभित्र हामी चाहिँ यो नियुक्ति गरिसक्छौँ। अब लाग्छ एक हप्ता पनि लाग्दैन, हामी तुरुन्तै अब चाहिँ यो प्राधिकरणको कार्यकारी प्रमुख हामी नियुक्ति गर्छौँ।
वैशाखमा भएको महाभूकम्पका कारण देशभर 6 लाख भन्दा बढी घर तथा भवन क्षति भएका छन्। हजारौं मानिस घरबारविहीन भएका छन्। पुनर्निर्माण विधेयक अघि बढ्न नसक्दा हजारौं पीडितले सरकार नभएको देशका नागरिक झैं आवास गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ सबिन ढकाल, काठमाडौँ।